नमस्कार, कार्यक्रम ज्ञान विज्ञानबाट नवीनतम ज्ञान, विज्ञान र प्रविधि, खोज अनुसन्धान र आविष्कार लगायतका फरक फरक विषय लिएर हामी साप्ताहिक रूपमा रेडियो नेपालको राष्ट्रिय प्रसारण मार्फत उपस्थित हुने गर्दछौँ। ज्ञान विज्ञानमा सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत छ। यो कार्यक्रम मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र एफएम 98, 100 र 103 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत www.onlineradionepal.gov.np का साथै www.radionepal.gov.np मा कार्यक्रम ज्ञान विज्ञान सुन्न सक्नुहुन्छ। आज ज्ञान विज्ञान कार्यक्रममा रोबोटिक्स एसोसिएसन अफ नेपाल पूर्वी च्याप्टरका अध्यक्ष इन्जिनियर विनिल राज अधिकारीसँग गरिएको कुराकानी र जलवायु सम्बन्धी एक सामग्री सुन्न सक्नुहुन्छ। रोबोटिक्स एसोसिएसन अफ नेपालले विगत लामो समयदेखि देशैभरि युवा युवती, विद्यार्थी भाइ बहिनी र रोबोटप्रति रुचि राख्नुहुने सबैलाई लक्षित गरी रोबोट सम्बन्धी विभिन्न क्रियाकलाप गर्दै आएको छ। यसै सेरोफेरोमा आज हामी कार्यक्रम ज्ञान विज्ञानमा रोबोटिक्स एसोसिएसन अफ नेपालले हालै देशको पूर्वी भेगलाई लक्षित गरी सम्पन्न गरेको कोशी मिनी यन्त्र 2.0 दोस्रो संस्करण र त्यहाँ भए गरिएका क्रियाकलापसहित इस्टर्न च्याप्टरका अध्यक्ष इन्जिनियर विनिल राज अधिकारीसँग गरिएको टेलिफोन कुराकानी सुनाउँछौँ। यहाँलाई रेडियो नेपालको ज्ञान विज्ञान कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
रोबोटिक्स एसोसिएसन अफ नेपालले यही माघको 14 र 15 गते इस्टर्न च्याप्टर भनेर जुन पूर्वी भेगलाई लक्षित गरी कोशी मिनी यन्त्र 2.0 अर्थात् दोस्रो संस्करणको कार्यक्रम सम्पन्न गरेको छ। यसमा विज्ञान प्रविधि सम्बन्धी के कस्ता कार्यक्रम क्रियाकलापहरू रहेका थिए?
यसमा चाहिँ सर हामीले सर्वप्रथम चाहिँ के गर्यौँ भन्दाखेरि प्लस टूसम्मका विद्यार्थीहरू जति पनि हुनुहुन्छ, यो सरकारी स्कुल्सहरू र प्राइभेट स्कुल्सहरूका विद्यार्थीहरूलाई चाहिँ हामीले 2 दिनको वर्कसप अर्गनाइज गऱ्यौँ सर। त्यो वर्कसपमा चाहिँ हामीले रोबोटिक्स सम्बन्धी रोबोट कसरी बनाउने भनेर साधारण सामान्य वर्कसप गरायौँ त्यहाँ विद्यार्थीहरूलाई। त्यसमा चाहिँ अब हाम्रो 4-5वटा स्कुल्सहरू मात्रै सहभागी हुनुभयो, किनभने उहाँहरूले अरूले चाहिँ पहिलेदेखि नै गरिरहेको कारणले त्यो वर्कसप उहाँहरूलाई आवश्यक रहेन। अनि त्यही वर्कसपमा आधारित भएर चाहिँ हामीले कोशी मिनी यन्त्र 2.0 मा चाहिँ race for the climate change भन्ने एउटा रोबोट रेस कम्पिटिसन राखेका थियौँ सर। त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा ट्र्याक बनाएको थियौँ, त्यहाँबाट चाहिँ उहाँहरूले एउटा वायरलेसली कन्ट्रोल गरेर रोबोट बनाउनु भयो। त्यो चाहिँ कक्षा 12 सम्मका विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो, त्यो एउटा कार्यक्रम राखेका थियौँ। त्यस्तै गरी हामीले चाहिँ एउटा प्रोजेक्ट कम्पिटिसन भनेर राखेका थियौँ। त्यसमा चाहिँ हामीले टेक्नोलोजी ड्राइभिङ एग्रिकल्चर भन्ने थिम राखेका थियौँ। त्यसमा चाहिँ ब्याचलर्स लेभलसम्मका विद्यार्थीहरूले चाहिँ आफ्नो एग्रिकल्चरसँग रिलेटेड प्रोजेक्ट्सहरू बनाउनु भएको थियो। अनि तेस्रो कार्यक्रम चाहिँ हामीले स्पेस अब्जर्भेसन भनेर राखेका थियौँ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीसँगको सहकार्यमा चाहिँ हामीले चाहिँ टेलिस्कोपहरू ल्याएर चाहिँ यो आकाशलाई हेर्ने, सौर्यमण्डललाई चाहिँ अवलोकन गर्ने कार्यक्रम राखेका थियौँ भने हामीले चाहिँ प्यानल डिस्कसन राखेका थियौँ। त्यो चाहिँ 3 खालको प्यानल डिस्कसन थियो। एउटा प्यानल डिस्कसनमा चाहिँ हामीले विराटनगरमा रहनुभएका IT कलेजका फाउन्डर्स तथा IT क्षेत्रमा काम गरिरहनुभएका विशेषज्ञहरूलाई बोलाएर चाहिँ आइटीको क्षेत्रमा अहिले के कुरा ल्याक भइरहेको छ सिलेबसको आधारमा र त्यसलाई अब हामीले हटाउनको लागि चाहिँ के गर्नुपर्छ त, उहाँहरूको पर्सपेक्टिभबाट कुरा राख्यौँ एउटा डिस्कसनमा। अर्को डिस्कसनमा चाहिँ हामीले विद्यार्थी जुन राजनीतिक सङ्गठनहरू छ विद्यार्थीहरूको, त्यहाँका प्रतिनिधिहरूलाई चाहिँ भेला पारेर विद्यार्थी सङ्गठनहरूको भूमिका के हुन्छ त अब सूचना प्रविधिको एजुकेसनलाई चाहिँ सबैतिर पुर्याउनको लागि अहिले जुन कठिनाइहरू छन् त्यसलाई हटाउनको लागि भन्ने एउटा प्यानल डिस्कसन राखेका थियौँ भने स्टुडेन्ट फर लिबर्टीसँग चाहिँ हामीले यो डिजिटल प्राइभेसी र लिबर्टीसँग सम्बन्धित भएर एउटा प्यानल डिस्कसन राखेका थियौँ। त्यसमा चाहिँ म आफै पनि एकजना थिएँ। त्यसै गरी हाम्रो डाक्टर शशित कुमार यादव सर, जसले चाहिँ भौतिकशास्त्रबाट हुनुहुन्छ सर हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग स्टुडेन्ट फर लिबर्टीकै एकजना मेम्बर पनि हुनुहुन्थ्यो र हामीसँग चाहिँ वर्ल्ड लिङ्क विराटनगरका शाखा प्रमुख सरले पनि त्यो प्यानल डिस्कसनमा चाहिँ सहभागी हुनुभएको थियो सर।
इन्जिनियर साहब, जस्तो यो इस्टर्न च्याप्टरको यो दोस्रो संस्करणको कार्यक्रममा अघिल्लो भन्दा सहभागीहरूमा कतिको रुचि सुधार भएको, विकास भएको पाउनुभयो?
हाम्रो यस्तो भयो सर, योभन्दा अघिल्लो कार्यक्रममा त जुन पहिलो संस्करण थियो त्यसमा चाहिँ हामीले हाम्रो यो ब्याचलर्स लेभलका विद्यार्थीहरूको बढी पार्टिसिपेसन थियो र र हामीले चाहिँ योपालि ब्याचलर्स लेभल धेरै भयो रोबोटिक्समा, अब अलिकति स्कुल लेभलदेखि नै फोकस गरौँ भनेर हामीले प्लस टूसम्मको लागि टार्गेट गऱ्यौँ। तर एकदमै उत्साहजनक पार्टिसिपेसन आयो। हामीले केवल 16वटा टिमलाई चाहिँ हामीले पार्टिसिपेट गरायौँ सर, जुन चाहिँ कक्षा 12सम्मको मात्रै हुनुहुन्थ्यो। सो त्यो चाहिँ एकदमै उत्साहजनक पाएको छौँ सर हामीले यो रोबोटिक्समा चाहिँ अघिल्लो संस्करण भन्दाखेरि सर।
अब जस्तो रोबोटिक्स एसोसिएसन अफ नेपालले यस्ता रोबोटिक्स सम्बन्धी कृत्रिम मानव बौद्धिकता अर्थात् भनौँ आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अथवा भनौँ आधुनिकदेखि अत्याधुनिक यन्त्र सम्बन्धी क्रियाकलाप देशका मुख्य सहरमा मात्रै गरेको पाइयो, तर यस्ता कार्यक्रम अलि दूर दराजमा अलि टाढा टाढाको क्षेत्रमा गर्न पाए राम्रो हुन्थ्यो कि वा यो काम कसरी सम्भव गर्न सकिन्छ, के गर्नु पर्ला?
ए हजुर, हामीले चाहिँ ठ्याक्क योभन्दा अगाडि चाहिँ डिजिटल सी भन्ने कार्यक्रम पनि एउटा आयोजना गऱ्यौँ, जहाँ चाहिँ हामीले जुन महिलाहरू हुनुहुन्छ अथवा फिमेल स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई टार्गेट गरेर कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ हामीले उता दोलखामा पनि पुग्ने योपालि अघिल्लो वर्ष चाहिँ त्यो प्रयास गऱ्यौँ। अब हामीले रोबोटिक्स एसोसिएसन नेपालबाट यस्ता प्रयासहरू चाहिँ गरिरहेका छौँ। हामीले बागमती प्रदेश सरकार बागमती प्रदेशसँग पनि समन्वय गरेर चाहिँ डिजिटल सी भन्ने कार्यक्रम ल्यायौँ। अब हाम्रो उद्देश्य चाहिँ के छ भन्दा सुरुमा यो जुन सहरी भेग छ त्यहाँ पनि कम्युनिटी स्कुल्सहरूमा चाहिँ अलिकति यसको अवेरनेस कम भएको कारणले हामीले यता पनि फोकस गर्दैछौँ। तर यो सँगसँगै चाहिँ हामीले अब अरू हाम्रो यो प्रादेशिक च्याप्टर्सहरूको उद्देश्य पनि के हो भने केन्द्रले मात्र हेर्न नसक्ने भएको कारणले हरेक प्रदेशमा भएका जुन पिछडिएको स्थानहरू छ त्यहाँ पनि हाम्रो पहुँच पुर्याउँदैछौँ। र त्यसको लागि चाहिँ अब अहिले हामी वर्कआउट गर्दैछौँ सर। हामी दोलखामा चाहिँ गऱ्यौँ योभन्दा अगाडि, अब यस्ता प्रयास अझै गर्छौँ सर, हामी तत्पर छौँ सर यो गर्नलाई।
रोबोटिक्स एसोसिएसन अफ नेपालले रोबोट सम्बन्धी विकास निर्माणका काम कुरा लामो समयदेखि गर्दै आएको छ र यसरी हेर्दा रोबोटिक्सको क्षेत्रमा नेपालमा के केमा कुन कुन क्षेत्रमा कतिको विकास भएको छ?
अब अहिले सर हामीले यसो हेर्दाखेरि अब बाहिर दुनियाँसँग हेर्ने हो, बाहिर संसारसँग विकसित देशसँग हेर्ने हो भने त त्यो लेभलको इन्डस्ट्रियल विकास अलिक कम नै छ। तर अब यसको भविष्य चाहिँ उज्जवल छ सर। हामीले यहाँ हेर्ने हो भने हाम्रा विद्यार्थीहरू हामीले रोबोट ओलम्पिक्स भनेर दुबई पठायौँ, उहाँ पनि एकदमै राम्रो पार्टिसिपेसन गरेर आउनुभयो। योभन्दा अगाडि हामीले कोरिया पठायौँ, त्यहाँबाट पनि राम्रो पार्टिसिपेसन गर्नुभयो। र रोबोटिक्स एसोसिएसन नेपालले चाहिँ अब कोरियासँग पनि हाम्रो कोरियाको केही इन्डस्ट्रीसँग चाहिँ एमओयु गरेका छौँ। त्यो एमओयु गर्ने क्रममा चाहिँ अब उहाँहरूबाट हाम्रो स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम पनि हामीले ल्याउँछौँ। र यसलाई चाहिँ अब अहिले हेर्ने भने केही फ्याक्ट्रिजहरूले चाहिँ रोबोटिक आर्महरू प्रयोग गरिरहनु भएको छ भन्ने समाचारमा अब हामीले प्रत्यक्ष चाहिँ त्यो देख्न पाएका छैनौँ। तर यही बिचमा चाहिँ जस्तो हामीले हेर्ने हो भने यो कोभिडको बेलामा रोबोटिक्स एसोसिएसन अफ नेपालले नै तपाईँको हाम्रो रोबोट बनाएर चाहिँ हामीले अस्पतालहरूमा चाहिँ यो औषधि र खाना पुर्याउने काम गऱ्यौँ। त्यही गरी हाम्रो ड्रोनबाट चाहिँ अहिले यो हाई टेन्सन तारहरू चाहिँ बिछ्याउने काम पनि हामीले गरिरहेकै छौँ रोबोटिक एसोसिएसन अफ नेपालबाट। त्यसै गरी अब हामीले चाहिँ जस्तो यो नेपाल सुपर लिगमा पनि ड्रोनबाट चाहिँ बललाई ग्राउन्डमा लाने कुराहरू गऱ्यौँ होइन। त्यस्ता कार्यहरू चाहिँ भइरहेका छन्। अब त्यो कार्यहरू चाहिँ अझै हामीले युवाहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने आवश्यकता चाहिँ छ। र यसमा चाहिँ अब कस्तो छ भन्दा यो क्षेत्र अलिकति खर्चिलो क्षेत्र पनि छ अनुसन्धानको लागि होइन। यसको लागि चाहिँ सरकारी तौरबाट पनि केही फन्डिङ्सहरू हामीले उठाउने प्रयास चाहिँ गरिरहेका छौँ होइन, त्यो भइरहेको छ। अब भविष्य चाहिँ उज्जवल छ, तर अहिले वर्तमान परिस्थितिमा चाहिँ बाहिरी दुनियाँभन्दा हामी अलिक पछाडिएको देखिएको छौँ, तर विकास उन्मुख छ सर हाम्रो रोबोटिक्स पनि नेपालमा।
हजुर हजुर, अवश्य पनि। अब अर्को कुरा पनि जोडाउनु, रोबोटिक्स एसोसिएसन नेपालले देशका सबै क्षेत्रलाई समेट्ने गरी आर्टिफिसियल इन्टेलिजेन्स भनौँ रोबोटिक्स सम्बन्धी क्रियाकलाप कहाँ कहाँ कसरी कसरी गर्ने गरेको छ?
हामीले चाहिँ अहिले के गर्दैछौँ भने हाम्रो हरेक वर्ष चाहिँ यो यन्त्र 9.0 भनेर चाहिँ अन्तर्राष्ट्रिय रोबोटिक कम्पिटिसन हुन्छ। त्यसको लागि हाम्रो माघको 28 गतेबाट हामी दशरथ रङ्गशालामा यन्त्र 9.0 भनेर अन्तर्राष्ट्रिय रोबोटिक कम्पिटिसन हुँदैछ सर। अनि त्यसकै मिनी इभेन्ट्सहरू भनेर हामीले हाम्रो प्रादेशिक च्याप्टर जस्तो कोशी मिनी यन्त्र भयो अस्ति भर्खर, त्यस्तै मधेसमा पनि भयो होइन, त्यो हाम्रो गरिराखेकै छौँ। अनि त्यसबाहेक चाहिँ हामीले एआई कन्फरेन्स भनेर चाहिँ अस्ति भर्खर काठमाडौँमा सञ्चालन गऱ्यौँ, अनि त्यहाँ पनि भयो। अब हामीले यस्ता कार्यक्रमहरू स्कुल लेभल कलेज लेभलमा चाहिँ सानो सानो एआईको वर्कसप्सहरू अनि त्यो कन्फरेन्सहरू चाहिँ गरेर चाहिँ अहिले एआईको चेतना पनि बढाउने र त्योसँग रिलेटेड नलेजलाई पनि स्टुडेन्ट्सहरूमा इम्पार्ट गर्दै जाने भन्ने चाहिँ अहिले सोचिरहेको छौँ सर हामीले।
विज्ञान प्रविधि र यसैसँग सम्बन्धित उद्यममा बढीभन्दा बढी नेपाली युवा युवतीलाई आकर्षित गर्न तत्काल के गर्नुपर्ने देख्नुहुन्छ? यहाँको अनुभव राखिदिनुहोस् न।
अहिले चाहिँ कस्तो देखिराखेको छ भन्दाखेरि सर्वप्रथम त हाम्रो देशकै परिस्थिति हेर्ने हो भने पनि is of doing business अलिकति गाह्रो छ, व्यवसाय दर्ता गर्न पनि गाह्रो छ कति केसमा। जस्तो हामीले हेऱ्यौँ भने हामी रोबोटिक कम्पनी स्थापना गर्छौँ भन्ने तरिकाले गऱ्यौँ भने पनि त्योसँग सम्बन्धित हाम्रो कानुन पनि अलिकति छैन। जस्तो गयो भने कुन शीर्षकमा दर्ता गर्ने भन्ने अलिकति समस्या पनि हुन्छ होइन। अस्ति नै पनि हाम्रो यात्री मोटरसाइकलकै पनि हामीले हेर्दाखेरि त्यो दर्ता भन्सार नकटाएको मोटरसाइकल दर्ता नहुने भन्ने हाम्रो प्रावधान थियो। त्यस्ता प्रावधानहरू छन्, त्यसलाई चाहिँ हामीले सूक्ष्म रूपमा सरकारी तवरबाट पनि अध्ययन गरेर अनि अरू जति पनि हाम्रो यस्ता हामी जस्ता संस्थाहरू छन् उहाँहरूले पनि सल्लाह सुझाव चाहिँ दिएर चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा पहिले ल्याउनुपर्छ। र के गर्नु पर्यो हामीले भन्दाखेरि अब स्वदेशी उत्पादनहरूलाई पनि स्थान दिनु पर्यो होइन। जस्तो जति पनि हाम्रा कल कारखानाहरू छन् त्यो उहाँहरूले पनि स्वदेशी उत्पादनलाई पनि प्रायोरिटी दिनु पर्यो। अब अहिले चाहिँ के देखिन्छ भन्दा नेपालमा बनेको उत्पादन अलिकति गुणस्तरीय हुँदैन कि भन्ने खालको एउटा मेन्टालिटी पनि छ। सो त्यो मेन्टालिटी पनि सबैतिरबाट चेन्ज हुनुपर्छ र यो हामीले प्रोत्साहनका कार्यक्रम सरकारी तौरबाट पनि गर्नुपर्छ र हामी जस्ता संस्थाहरूले पनि यसका लागि विभिन्न ट्रेनिङ्सहरू दिने, चेतना कार्यक्रमहरू फैलाउने भन्ने कुराहरू चाहिँ गर्नुपर्छ होला सर।
हजुर हजुर, समग्रमा भन्नुपर्दा देशैभरिका रोबोटिक्स एसोसिएसन अफ नेपालले गरेका कार्यक्रमहरू र ती कार्यक्रममा रहने गरेको सहभागितालाई हेर्दा नेपाली युवा युवतीमा विज्ञान प्रविधिको कुन पाटोमा बढी चासो रहेको अथवा विकास भएको पाइयो?
हामीले अब यसरी हेर्दाखेरि हामी त मूलतःमा हामी अब रोबोटिक्स र आर्टिफिसियल इन्टेलिजेन्समा बढी काम गर्छौँ। त्यो हेरिरहँदाखेरि एकदमै उत्साहजनक छ यो क्षेत्रमा पनि तपाईँको स्कुल लेभलका विद्यार्थीहरू पनि रोबोटिक्स रोबोट बनाउने, आर्टिफिसियल इन्टेलिजेन्समा काम गर्ने खालको हामीले पाएका छौँ। अब त्यो गर्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको अहिले जुन यो पकड छ अथवा यसको पहुँच छ एकदमै स्कुल लेभलदेखि नै भइरहेको र स्कुलहरूले पनि यो आर्टिफिसियल इन्टेलिजेन्स अलिक बढी प्रायोरिटी दिएको हामीले पाएका छौँ। यसरी हेर्दाखेरि अहिले अब केही वर्ष अगाडि वेब डेभलपमेन्टमा अथवा वेबसाइटहरू बनाउनेमा, एप डेभलपमेन्टमा बढी फोकस थियो भने अब चाहिँ वेब डेभलपमेन्ट र एप डेभलपमेन्टमा पनि एआईको प्रयोग गरेको हामीले पाएका छौँ। यसरी हेर्ने हो भने अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा चाहिँ एकदमै राम्रो यो उत्साहजनक पार्टिसिपेसन चाहिँ हामीले भेटेका छौँ सर।
हस्, इस्टर्न च्याप्टरका अध्यक्ष जो रोबोटिक्स एसोसिएसन अफ नेपालसँग सम्बन्धित हुनुहुन्छ इन्जिनियर विनिल राज अधिकारीज्यूलाई समय र संवादका लागि आभार सहित धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, धन्यवाद सर, समय उपलब्ध गराइदिनु भयो, यहाँको कार्यक्रममा मलाई निमन्त्रणा गर्नु, धेरै धेरै धन्यवाद सरलाई पनि।
अब प्रस्तुत छ जलवायु परिवर्तन सम्बन्धी एक सामग्री। जलवायु परिवर्तनको कृषिमा बढ्दो असर र समाधानका उपायहरू। यो आलेख तयार पार्नु भएको छ बबी बस्नेतले। जलवायु परिवर्तनका कारण पृथ्वीको सतहको तापक्रममा वृद्धि भएको र वर्षाको स्वरूपमा परिवर्तन भएको छ। मनसुन ढिलो हुनुका साथै वर्षाको तीव्रता बढेको छ। सुक्खा समय लामो हुने गरेको छ। मौसमका तत्त्वहरू तापक्रम, वर्षा, हावाले अनियमित र अस्थिर स्वरूप देखाउने गरेको छ। तराईमा अत्यधिक गर्मी बढ्ने र हिमाली क्षेत्रमा समेत तापक्रम बढेर हिउँ पग्लने क्रममा विस्तार हुँदै तीव्रता उन्मुख छ। यसबाट प्रकोपजन्य जोखिम उत्पन्न त भएको छ नै, नागरिक सुरक्षा र संरक्षणका थप समस्या जस्तै नयाँ र असाध्य रोगको फैलावट, कृषिजन्य उत्पादन चक्रमा परिवर्तन र उत्पादनमा ह्रास आदिका कारण भोकमरी हुन गई व्यापक बसाइसराई देखा पर्ने निश्चित छ। हिउँ पग्लने दर बढ्नुका साथै हिमरेखा माथि सरेको छ र समुद्रको सतह बढेको छ। त्यस्ता असरले गर्दा खाद्यान्न उत्पादन घट्न गएको देखिएको छ। अनावृष्टि र अतिवृष्टिका कारण बाढी पहिरो गई खेतीयोग्य जमिनको विनाश हुन गएको छ भने सिँचाइ प्रणालीमा नकारात्मक असर परेको छ र पर्न सक्ने देखिएको छ। नेपालका कृषि वैज्ञानिकका अनुसार 40 र 50 वर्ष अघिको र अहिलेको याममा केही विचलन आएको देखिएको छ। अहिले केही छिटो आलु रोप्ने समय आइसकेको छ। आलु बालीमा मात्र नभई यो समस्या धान, मकै, गहुँ लगायतमा पनि देखिसकिएको छ। सुक्खा मौसम लम्बिएको, असिना पानी र वर्षा अनियमित हुने गरेको, तुसारो हिउँ ढिलो गरी पर्ने गरेको उनीहरूले बताएका छन्। आलुमा दाना लाग्ने बेला तापक्रम बढी हुन गएमा दाना ससाना हुने या नलाग्ने हुन्छ। अत्यधिक तातो तथा सुक्खाका कारण आलुमा खोक्रोपना देखिने येलो हार्ट भन्ने रोग लाग्दछ। यसले आलुको स्वरूप बिगार्दछ। त्यसरी नै उच्च तापक्रममा फलेका आलुका दानाहरू कुहिएर खेर जाने, विभिन्न रोग व्याधि लाग्ने हुन्छ। यस अवस्थामा भाइरसको प्रकोप पनि बढी हुन्छ। फलस्वरूप लाइकिरा र सेता झिँगाहरू वृद्धि हुन्छन्। Brown rot, ring rot, इरिबियन जस्ता रोगका जीवाणुको वृद्धि हुन्छ। यसैगरी जरामा गाँठा बनाउने जुका जस्तो निमाटोड देखा पर्दछ। बालीको असफलता र उत्पादनमा हेरफेर, बाली नाली छिटो पाक्ने तर कम पौष्टिक तत्त्व भएको हुने, बाली लगाउने तरिकाको व्यवस्थापनमा परिवर्तन, भू उत्पादकत्वमा ह्रास, सिँचाइको लागि पानीको आवश्यकता तथा सिँचाइ खर्चमा वृद्धि, पूर्ववत कृषि तरिकामा परिवर्तन, वस्तुभाउलाई आवश्यक पर्ने पानीको मागमा वृद्धि र रोग किराको बढ्दो प्रकोप कृषिमा जोखिम हुन्। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा धेरै भएमा गहुँ, भटमास जस्ता बाली नालीको उत्पादनमा 30% उत्पादकत्व बढ्छ, तर धेरै गर्मी या अधिक वर्षा भएमा बाली नालीको उत्पादनमा ह्रास आउँछ। बढी गर्मीमा बाँझोपन बढ्ने, रोगको प्रकोप हुने र पशुहरूका दुध उत्पादनमा कमी आउँछ। त्यसरी नै जलवायु परिवर्तनले माछाको वासस्थानमा कार्बनको मात्रा र अम्लीयपना बढ्न गई प्रजनन क्रियामा सुस्तता देखिन्छ। कृषि पेसालाई दिगो बनाउन पनि उत्तिकै जरुरी छ। नेपालमा नीतिगत रूपमा केही काम भएका छन्। जलवायु परिवर्तन नीति 2067, राष्ट्रिय अनुकूलन कार्यक्रम, स्थानीय अनुकूलन योजना बनेका छन्। कृषिमा तत्कालीन र दीर्घकालीन जलवायु अनुकूलन योजना बनाई कार्यान्वयनमा ल्याउन ढिला गर्नु हुँदैन। सङ्कटासन्न अवस्थामा परेका परिवारहरू पहिचान गरी उनीहरूको जीविकोपार्जनको वैकल्पिक उपाय अवलम्बन गर्न सहयोग गर्नुपर्दछ। कृषिमा जलवायु मैत्री प्रविधिको छनौट र विस्तार गर्नुपर्दछ। पानीका स्रोतहरूको पहिचान गर्ने, संरक्षण गर्ने, सङ्कलन गर्ने र कृषिमा पानीको प्रभावकारी प्रयोग गर्न सक्नुपर्छ। बाली छनौटमा विशेष ध्यान दिई उपयुक्त ठाउँलाई उपयुक्त बाली छनौट गर्नुपर्दछ। चरम मौसमी घटनाहरूसँग जुझ्न सक्ने गरी आपतकालीन योजनाहरू निर्माण गर्ने र स्रोत तथा साधनयुक्त बनाउन सक्नुपर्दछ। सुक्खा खडेरी तथा अधिक वर्षा सहन सक्ने बालीका जातहरूको अनुसन्धान र विकास गरी प्रयोगमा ल्याउनु पर्दछ। खेतीयोग्य जमिनको प्रयोग र व्यवस्थापन नयाँ ढङ्गले गर्ने र बाली विविधीकरणमा ध्यान दिन जरुरी छ। माटोको गुणस्तर सुधार गर्न र कार्बनको मात्रा वृद्धि गर्न माटोमा प्राङ्गारिक पदार्थको मात्रा वृद्धि गर्नुपर्दछ। पशुपक्षीमा वक्ष सुधारका साथै जलवायु मैत्री वासस्थान, आहार तथा स्वास्थ्यका कार्यक्रमहरू बनाई पशुको उत्पादकत्व वृद्धि गर्न सक्नुपर्दछ। मौसम पूर्वानुमानलाई प्रविधियुक्त बनाई सर्वसाधारणको पहुँचसम्म पुर्याउने र चरम मौसमी घटनाबाट हुन सक्ने धनजनको क्षति न्यूनीकरण गर्न सक्नुपर्दछ। आजलाई जलवायु परिवर्तन सम्बन्धी सामग्री यति नै।
आजलाई कार्यक्रम ज्ञान विज्ञान यति नै। कार्यक्रम ज्ञान विज्ञान तपाईलाई कस्तो लाग्यो? आफ्नो राय, सुझाव वा प्रतिक्रिया पठाउने इमेल ठेगाना हो radionepalprogram@gmail.com। हवस् त, अर्को साता फेरि रोचक र ज्ञानवर्धक सामग्रीका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम ज्ञान विज्ञानबाट प्राविधिक मित्र मोहन काफ्ले, सहकर्मी गोकर्ण रेग्मीसँगै टेकबहादुर ऐर बिदा हुन्छौँ। नमस्ते।